स्वागत छ हजुरलाई, फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आयुषमा सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। गुड मर्निङ। र सो स्याड, आजको दिन मेरो एकदम झन्डो हुने छ मलाई थाहा। र आज बिहानै मेरो कलेज भइसक्यो, अरूसँग झगडा भइसक्यो, त्यही भएर चाहिँ मलाई आजको दिन यस्तो टाउको बम बमको हो, कुरै छाड्दै। किनकि मागेर बिहे गरेको र आफूले मन पराएर बिहे गर्यो भने धेरै झन्डो हुँदो रहेछ जिन्दगीमा भनेर पछुताइरहेको छु जिन्दगीमा। आज चाहिँ हाम्रो ससुरा बुवा आउनुभयो भर्खर, अनि मेरो छोरालाई कपडा ल्याइदिनु भएको रहेछ, त्यहाँ लगाएको हो त्यो गाई। फेरि के भयो? हेर पुरा रिसले चुर परेको त्यो मान्छेले। र नयाँ कपडा लाएर नयाँ गाडी पकाउन पठाएर अब डन भयो र
नखान के
माथि गाडी दे, माथि गाडीले त यो दे। त्यसलाई फेरि बन्दुक हान्दा नि हान्दैन।
खुसीले गदगद भएको। खै सानो तिम्रो गाडी देखाउ त,
एम्बुलेन्स
यहाँ के छ हौ त्यसमा?
छुयो
के छ त्यसमा? त्यो भित्र सिलाएको होला। यहाँ के छ सानो? यहाँ के छ त्यहाँ? खुसीले गदगद भएर ओहो।
को यो? के हो यो? दिउँ नानीलाई, दिउँ, काटेर दिउँ, यसरी दिउँ, यो दिउँ है। अब यो आनन्द थाहा छ त।
उठ त, कस्तो देखा? यता हेर त सानो, कस्तो देखा? खै यता हेर त, खै खै
हिरो हिरो
भुँडीमा उठी ब्याङ गरेर खाइकन
यसले हिजो दिशा गरेको गरेको छैन, भर्खर भात खायो नि त, त्यही भएर।
चाउमिन खान्छौ?
हेर नयाँ कपडा लगाएर खुसी भएर गदगद। कसले लिदिया सानो तिमीलाई?
यो कसले दियो?
कसले दिया?
कसले दियो?
कसले लिदिया? कसले लिदिया? अब अन्धधुन्द बिचरा। उहाँ उहाँ हो बुवा भन त, बुवा बुबा,
बुवा
बुबाले लिदिएको। के भन्नुहुन्थ्यो? गाडी भन्नुहुन्थ्यो?
ए राम्रो बुवा भन्नु जान्दैन।
सिकाएकै छैन त बुवा भन्नु।
बुवा अन्त
नसक्दैन बुवा भन्छ, आमा भन्छ, कति राम्ररी
बुका बुका भन्छ,
बुवा बुवा ए बाबा, जसलाई पनि बाबा भन्न सिकाएर बाबा मात्रै भन्छ है मान्छे।
बाजे भन्छ।
अब चाहिँ बुवा भन्न सिकाउनु पऱ्यो कि।
बाबा भन्छ क्या।
अब मलाई पनि अर्कै लाग्यो कि जसलाई पनि बाबा भन् भनेर।
अब बुवा भने के राम्रो, बाबा भने राम्रो नि। बुवा
बुवा त भन्ने हजुर बुवाले त
हजुर बुवालाई के
हजुरबा हो त, हजुरबा हो त,
अब हजुर बुवा भन्न त यति लामो त यो मान्छेले सक्नेवाला छैन अहिले।
बाबु भन्न, हजुरबा हो त, बाबु बाबु हजुरबुवा हो त भन्न।
अनि त्यही भएर अलि बड्डा बड्डा मान्छेलाई त बुवा भन्नु पऱ्यो र। आफ्नो बाउलाई त ड्याड भन्ने हो कि सुड्डो भन्ने हो?
के भन्ने ड्याड भन्ने कान्दिनु।
निसाने सुड्डो। हाम्रो ससुरा बुवाले ल्याएको मिठाई यही है, कमाएर आएर क्या चाउमिन। अनि के भन्छ यसलाई, नाम याद भएन मलाई, के भन्छ यसलाई, अठिलो अठिलो हुन्छ नि त्यो के हो। अब चाहिँ म खोला जानुपर्ने हो, धेरै कपडाहरू धुनुपर्ने हो। शरीर कस्तो बम्बो भएको हो, टाउको दुखेको हो, टेन्सन भएको हो। हिजो सिटामोल खाएर सुतेको, त्यही पनि टाउको बम्बो भइरहेको, धेरै सोचेर हो कि किन हो खै। बेकार लाग्छ जिन्दगी मलाई, झन् लाग्छ। यसरी चिच्याइ चिच्याइ रुन मन लाग्छ नि, कसैलाई हक गर्ने, यसरी आफ्नो मनको व्यथा बोक्ने, चिच्याइ चिच्याइ। यो कपडा यतिका धुनुपर्ने हो। अब चाहिँ खोला जान्छु म। हामी चाहिँ दाउरा खोज्न आएको के? हाँ खै कति बजे? सायद 3 होला। अनि ऊ त्यो झाँसी छैन ऊ त, ऊ त्यो बाँस त हो, त्यहाँ खाल्टामा गएको। अनि दाउरा यो मेरो हो, यो यिनको हो। अलिक थोरै दाउरा भयो भनेर यहाँ आएर हाम्रो बाँस काट्न लाग्यो। यो खुर्पा खासै लाग्दै लाग्दैन, यिनले कहिले चाहिँ काट्ला न कहिले घर जाम्ला भने अचम्म। उतातिर छैन दाउरा भन्दा भन्दा छन् कि अलिअलि खोजौँला कि अलग खोजौँला भन्दै आएको त यही काट्न लागेको रहेछ। कोतरेर हात खुट्टा फेरि यस्तो भएको खै, पुरै कोतरेर कस्तो भएको खै। हाम्रो ससुरा बाउ आउनु भएको, आज पार्टी हुन्छ क्या
पार्टी क्या हो?
भन्दैन, डर लाग्छ मलाई त। के गर्नु र जिन्दगीमा, डरै डरमा चाहिँ बित्छ होला जिन्दगी, मर्छु होला म त डरै डरले।
केही बोल्न पनि मन लाग्दैन कसैसँग, केही भन्न पनि मन लाग्दैन। के गर्ने, साथ सपोर्ट गर्ने मान्छे नभएपछि गाह्रो हुँदो रहेछ। कता हातहरू कता कोतरे पुरै पुरै यस्तो भएको, खुट्टाहरू पनि झम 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 गरेको मेरो। के गर्ने र जिन्दगीमा। म त बिहान खाना खाएर बाबुको लुगा सुगा धोइदिएँ, अनि त्यसपछि कति 12 बजे थियो कि 11:30 भएको थियो, सुतेको मान्छे 2 बजे उठेको भए त सुतिरहेँ। यस्तो टाउका बब बब ब्लक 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 गरेको थियो। फेरि यिनले दाउरा खोज्नु जाऊँ भनेर लिएर आएर आएको। मैले त कहीँ जान भन्नु पनि लागेको थिएन, केही गर्न भन्नु पनि लागेको थिएन। यस्तो झ्याउ लाग्यो मलाई आज दिन रद्दी लाखा।
लाज लागा।
रद्दी लाखा के लात लाखा, कोसँग लाज मान्ने हो र? कान पनि
लाज लागा।
रुगा लाग्नु लाखा, घाँटी दुख्या हुक्क पारेको मलाई।
के पारेको?
एउटा भन्छु एउटा सुन्छौ तिमी।
लाज लागा।
अनि भोलि मैले चाहिँ भोलि मेरो एक्सको छोरीको न्वारन छ, निम्तो आ मलाई निम्तो छोरीको न्वारनमा। अनि मैले मेरो बुढालाई भने कि मेरो बुढाले राम्रोसँग चिन्नुहुन्छ नि त, ऊ को हो के हो भनेर सब थाहा नि त। अनि यस्तो यस्तो भएको ह भनेको त के भनेर बोलाएको, बुहारी भनेर बोलाए क्या भन्नु छ भनेको ढङ्गैसँग। अनि होइन भने मैले, अनि जान मन छ भने जान त, अनि पैसा छैन भने म हालिदिन्छु रे क्या। अझ के भन्छ आमा कस्ता, आमा चाहिँ किन हेर्न चाहियो?
त्यो आमा कसो हो नि? होइन कि?
आमा मोटी न मोटी, तिम्रो मम्मी यस्तै, बाउ त पातलो, भर्खरको दुईजनै भर्खर भर्खरको छन् क्या।
बाउ।
कस्तो भनेपछि सन्ध्याको मम्मी यस्तै त्यस्तै त्यस्तै भन्नु हुँदो रहेछ। अनि म फेरि किन जाम्ला है, मेरो इज्जतै नभएको जसरी झाक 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 गरेर
त्यो आमा
अब काटा पुरै आधा काटेको पुरै, किनकि लाज हुन्छ नि त, उनीहरूको फ्यामिली हुन्छ, सब हुन्छ, अनि फेरि सबलाई थाहा छ, अनि त्यस्तो भयो भने फेरि गाह्रो हुन्छ नि त। अनि यसको बुढी त आएको थिए, के सोचेर आएको होला, यसको बुढाले केही भन्दैन कि, मान्छेहरू कुरा काट्न फेरि कति धेरै माहिर भइहाल्छन्, कति धेरै कुरा काटिहाल्छन्। त्यही भएर
लाग्दै अर्को लाग्यो आइएमपी के लाग्छ त अर्को हो।
अर्को ल्याउनु पर्थ्यो त, अनि
देखेन, देखेन के।
भन्छ नि त। अनि त्यही भएर चाहिँ नो बाबा नो। अनि कस्तो कस्तो त्यो के संयोग बस भनेको जस्तो, मेरो छोरा उसको छोरी, अनि मेरो पनि चैतमा जन्मेको, उसको पनि चैतमा जन्मेको भने मेरो पनि चैतको महिना छोरा जन्मेको थियो नि त। अब यही अब उसको बर्थडे आउँदैछ नि त मेरो छोराको, अनि उसको पनि चैतमा जन्मेकै छोरी, अस्ति भर्खर 6 गते जन्मेको, चैतको 6 गते, अनि भोलि 16 गते चाहिँ न्वारन छ, के भन्छ अरे 11 दिन पुग्छ नि त भोलि। अनि फेरि मेरो बहिनीसँग फेरि टिका लाउँछ ऊ मान्छेले, किनकि उनीहरू चाहिँ पहिला उनीहरूकै घरमा बस्थ्यो नि त, हाम्रो बहिनीहरूको घर नहुँदा, मेरो मतलब मेरो मामाहरूको घर नहुँदाखेरि उनीहरूकै घरमा बसेको थियो कि, अनि त्यही भएर दिदी भएन भनेर टिका लाउँछ संयोग बस। कस्तो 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 क्वेसन गर्दाखेरि पनि लाज लाग्ने जस्तो, एन्सर दिँदाखेरि पनि लाज लाग्ने जस्तो छ हाम्रो सम्बन्ध भनेको। मतलब हामी बच्चा हुँदाखेरिको हो कि यो संयोग, यति ठुलो भएपछि चाहिँ होइन है, बच्चा हामी त्यस्तै 10-12 वर्ष हुँदाखेरिको कुरा, फेरि ठुलो भएर यस्तो भनेर त्यस्तो यस्तो त्यस्तो होइन कि उसले पनि केही भनेको होइन, मैले पनि केही भनेको होइन, तर मन मनै के ऊ राम्रो लाग्यो भन्नेवाला फिल के 10-12 वर्षमा त्यस्तो हुन्छ नि त। अनि उमेर पुग्ने बेला 15-16 वर्षमा त यता लपरिहाल्यो, जोसँग लपऱ्यो उसँग बिहे भइहाल्यो। 10-12 वर्षको कुरा हो क्या त्यो चाहिँ। अनि हाम्रो चाहिँ बोन्डिङ राम्रो छ, राम्रो बोल्छौँ, कुनै बाइचान्स भेट भयो भने पनि हामी त्यस्तो गर्दैनौँ होला भन्ने जस्तो लाग्छ, किनकि हामीले अब त्यस्तो गरेर माया पिटी यान त्यान भनेर त्यस्तो गरेको भए पो भन्ने, अब किराँती हुँदाखेरिको कुरा हो नि त, बच्चा बेलाको। अनि 15-16 वर्ष हुँदाखेरि त म मेरै बुढासँग लपारिहालेँ। अनि मेरो 15-16 कति 15 वर्षमा लपारेको, 14 वर्ष थियो क्या म सायद, त्यस्तै मम्मी बितेको 2-3 साल बाद चाहिँ यहाँसँग लभ परेको हुन्छ मेरो, माया बसेको। त्यस्तो बेला जसले साथ सपोर्ट दिन्छ ऊतिर चाहिँ आकर्षित हुँदो रहेछ कि मान्छे। अनि हामी 5 वर्ष रिलेसनमा बसेको, अनि 5 वर्षमा 19 वर्षमा बिहे गरेको हो नि त म। अनि त्यसो भयो भने त अब बिहे भयो कि 5 वर्ष भयो, अनि कहाँ त्यस्तो हो, त्यो त बच्चा बेलाको साथी बेलाको त्यो भाँडाकुटी खेले जस्तै हो क्या त्यो। श्रीषा कोसँग भाँडाकुटी खेले, कतिसँग खेले कतिसँग भन्छ नि क्या हो। तिमी दाउरा बनाउन सक्दैन हो, जाम हात खुट्टा छिल्लिएर सकिन लागिसक्यो, तिमीले बल्ल यता लिएर आएको हो। मैले मेरो ससुरा बाउलाई चाहिँ भिडियोमा देखाइदिउँ आज, सबलाई मन खुसी बनाइदिउँ भनेको, क्यामेरा अनै गर्नु मन लाग्दैन ससुरा देख्न बित्तिकै। देखाइदिउँ सबलाई कस्तो चेन्ज पहिलाको भन्दा अहिलेको मोटाएर आयो त। अहिलेको फेरि कस्तो लाग्छ भनेपछि मलाई पहिल्यैदेखि चाहिँ भिडियो नबनाउने यस्तो त्यस्तो भन्नुहुन्थ्यो नि त, अनि त्यही भएर चाहिँ मलाई क्यामेरामा देखाउन मन लाग्दैन क्या जो मान्छेले भन्छ नि। अनि फेरि त्यही माथि पनि आफूभन्दा ठुलाले त्यस्तो भन्यो भने जबरजस्ती आफ्नो जिद्दी गरेर उसलाई चाहिँ भिडियोमा लियो भने फेरि नराम्रो हुन्छ नि त। त्यही भएर चाहिँ त्यही पनि कोसिस गर्छु म भिडियोमा देखाउने। ओके गाइज, यिनले यो बाँस ताना ताना कस्तो तान्छ अरे, त्यो आउँदिनँ त्यही पनि मलाई पतान्नुहोस्, तैँले मलाई पतान्नुहोस् भन्दै तान्दै गरे यो मान्छेले। भगवान्, उहाँमाथि कहाँ पुग्यो हो त्यो बाँस, अझ अलिकति त काटिसक्यो त्यहाँ, कहाँ देखा होला के। पानी ल्याउनु पर्यो। सानो हुँ सानो
हजुर हजुर भन्नु पर्यो। हो।
Thank you भने खै फेरि यता फर्केर खै भने thank you thank you. म गएँ, बाई बाई। जान्छु। धाराको पालो लाउनु पर्यो ह। ए भाँडाहरू यसरी चाचेको ह। अब चाहिँ पानी पालो लाएर भरेर आज धेरै पानी बोक्नु भयो, पानी सफा गरेको त्यो त ड्रमहरू पनि हो। आज मेरो बिजोग छ जिन्दगी, जुन दिन मलाई जिन्दगीदेखि झन्टो ला हुन्छ त्यही दिन ज्यादा काम भयो आउँछ, के गर्नु र। गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next bye.